एउटा गाई जोडा थिए, ती दुईवटा ब्याउने थियो, एउटा तल एउटा कमरले लगे पोहोरकै साल।
ए
एउटा चाहिँ छ यो वर्षेनी ब्याउँछ, अहिले ब्याइराखेको छ, ब्याएर फेरि भर्ना नि भइगयो अस्ति नै।
ए
त्यो वर्षेनी छ कि वैशाखमा ब्याएको, अस्ति साउनै भर्ना भइदिनु गयो सब।
ए वैशाखमा
त्यो गोरु लाउनु पर्दैन, त्यही सुईबाट, खालि सुईबाट मात्रै, गोरु लाउँदैन।
ए सुइबा हरे राम राम राम। यो पनि सृष्टिमा एउटा अचम्म हो नि,
त्यो त्यही त मानिस भनेकै भगवान् अर्को कहाँ रहेछ र?
आएको हुँदो रहेछ नि।
अब सुई यति लाएर बासो भ्याउँछ भने
त्यसलाई बीज दिएको कहाँबाट ल्यायो त्यो दबाई कहाँबाट ल्यायो?
हजुर कहाँबाट ल्यायो? फेरि कस्तो इच्छा हुन्छ, कस्तो खालको इच्छा हुन्छ त्यो। अब होलिस्टियन हो कि अर्को किताब त्यो पामु भन्छ, कुन कुन परिपरिको छ त्यो आफूले मागे अनुसारको ल्याएर लगाइन्छ।
परिपञ्च छ। हरे राम राम राम। त्यो पनि त्यो जात जात छ नि, पामु छ, सिरी छ, बेलायती छ,
हजुर, जहाँ जति रहेछ त्यो सब परिपरिको रहेछ जात रहेछ।
जात जात छ नि।
त्यही लाउँछ कमरले, खालि त्यही लाउँदैछ अहिले।
त्यसैले मिलाइदिन्छ।
पहिले एउटा गाई ल्याएको थियो, भेटियो दम्सेमा कोरोली, त्यो बर्सी राम्रो नपुगे, 10-11 महिना मात्रै भएको, 8,000 भनेको थियो। अब आफ्ना मान्छे भएर 7,000मा ल्याए, 7,000मा ल्याएको थियो, 11 महिनाको बाछी। अनि त्यो 17 महिनादेखि अघि नै भर्ना हुनुपर्ने, त्यो जात त्यस्तो छ।
ए
त्यति गरेर नमुदै भर्ना गरायो अरे। त्यसले धेरै आस्था थियो, धेरै आस्था थियो त्यसलाई। वर्षेनी ब्यायो, दुध पनि आयो त्यसले। 3 बजीदेखि उता त 18 किलो दुध दिनमा झऱ्यो, यहाँ बेलुका 18 किलो झर्ने। अनि त्यसको सन्तान माथि पलामु माथि 5 पन्ध्र पनि पुर्याए, त्यसले बरहरू गाडीमा उहाँ पनि पुर्याए।
ए
अनि त्यसले निकै आमदाम गर्यो। अब त्यो 30,000 उँधोमा बेचेन, 30,000मा बिक्ने। अनि त्यो हुँदा हुँदा अहिले त्यो सन्तान चाहिँ यति बेला सकियो भन्दा हुन्छ। फेरि अर्को सन्तान फेरि आयो, त्यो चाहिँ
भगवान्ले अर्जुनलाई भनेको थियो अरे,
हजुर
एउटादेखि केही छैन है परमात्मा ब्रह्म, एउटादेखि केही छैन, यो आत्मा एउटा हो भनेर भनेको छ। अब त्यसको अर्को दिन फेरि भनेछन्, मैले दुईवटा निष्ठा बताएको छ है भनेछन्। दुईवटा निष्ठा बताएको छ मैले, एउटा ज्ञान जोग, एउटा कर्म जोग। ज्ञान र कर्म
हजुर
बताएको छ है अर्जुन मैले भनेछन्। अनि अर्जुन अल्मलिएछन्, होइन भगवान् हिजो अस्ति चाहिँ भने एउटादेखि केही छैन भन्नुहुन्थ्यो, म त्यसमा भर परेको थिएँ, आज दुईवटा निष्ठा बताउनुहुन्छ फेरि, त्यो मलाई दुई बाटो किन लगाइदिया, किन मलाई अल्मल्याएको, मलाई एउटै लगाइदिनु नि, म अल्मलिएँ अब दुईवटाभन्दा त भनेछन्।
हजुर हजुर
होइन यस्तो छ, भरे एउटा हुन्छ तर दुईवटा निष्ठा अवश्य नभई हुँदैन।
हजुर
ज्ञान जोग र कर्म जोग यी दुईवटा छन् जोग, यी दुईवटा जोग नजोडी सृष्टि बन्दैन भनेपछि अनि भनेछन्, त्यहाँनिर अमृत राखेको छ,